हैटदामीको च्याटमा एकजना अडियन्सले निकै कडा क्वेसन सोध्दै कहिलेसम्म होरा स्पोर्ट्समा फिफ्थ प्लेयर भएर बस्ने हो, नोफेयर र किलर वाइटी जस्ता टप लेभलका प्लेयरसँग कम्पिट गर्ने क्षमता हुँदा पनि किन अझै मौका लिन सकिरहेको छैन भन्दै ती अडियन्सले आफू मात्र नभएर सबै अडियन्स हैटदामीबाट केही ठुलो एक्सपेक्ट गरिरहेका छौँ भन्दै सुझाव दिएका थिए। यस विषयमा हैटदामीले के एन्सर दिनुभयो, सो कुरा हैटदामीबाट सुन्न सक्नुहुनेछ।
सन्देश यार, कुनै टिममा गएर इन्डिभिजुअल पर्फर्मेन्स देखाएर मात्र काम छैन क्या।
के लुट पाउँदैन त यार, चारवटा लुट
बुझेनौ? त्यो फेजबाट त्यो
ए टन्नै पैसा
मरेको।
फेज कम्प्लिट भइसक्यो क्या मेरो।
कमाइसक्नु भएको छ यार।
आएर सुत्या सुतेछ।
तिमीलाई इन्डिभिजुअल पर्फर्मेन्स देखाएर मात्र तिमीलाई केही आउँदैन।
अहिले कहाँ काम गरेछ त नि आएर।
तिमी मलाई सोध्छौ भने इन्डिभिजुअल पर्फर्मेन्स देखाएर Underdog भएर
Watch out! Marked a vehicle.
नकमाउनु, नकमाएर बस्नु त्यत्रो बेर, अनि अहिले आएर ल म फिफ्थमै बसेर मैले इन्टु 4 टाइम्स 5 टाइम्स कमाउनुमा म त यही चुज गर्छु यार। तिमीहरूलाई के लाग्छ थाहा भएन होइन क्या दाइ।
के?
अब कुनै टिममा म गएँ अरे होइन, अब उसलाई मेरो इन्डिभिजुअल पर्फर्मेन्स हेर्न मन छ अरे।
अँ।
अब इन्डिभिजुअल पर्फर्मेन्समा त्यो त पहिल्यै भइसक्यो नि त दाइ, देखाइसक्यो हो नि त अब क्यापेबिलिटी त आफ्नो, अब त्यही मात्र देखाएर बस्ने भए त के काम त भनेको क्या।
अँ।
आफ्नो ग्रो चाहिँ कहिले हुने त अनि रियल लाइफमा, गेममा मात्र ग्रो गरेर बसेर त हुँदैन नि त।
त्यही त। रोक, यहाँ भेस्ट छ, भेस्ट लिइहालेँ।
त्यो अब देखाएर काम छैन केटा, देखाएर देखाउनु त पहिल्यै देखाइसक्यो त अब, बुझेनौ?
लौ ल।
फेरि सेम प्रोसेस रिपिट गरेर फेरि एक वर्ष फाल्नु अनि फेरि सेम प्रोसेस रिपिट गर्नु मन छैन क्या मलाई। बरु मजाले कुद्ने राम्रै भइरह भनेर सोच्थेँ, एफडी नसोच्ने होइन, त्यही हो।
अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले डिआरएस ग्यान्टेलाई पिएमएनसीको फाइनल ल्यान इभेन्टमा डिआरएस गेमिङबाट कम्पिट गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर लगातार क्वेसनहरू गरिएको देखिएको छ। तर यसको जवाफमा डिआरएस ग्यान्टेले खेल्छु वा खेल्दिनँ भन्ने स्पष्ट कुरा नबताई अडियन्सहरूलाई एकदम कन्फ्युजन हुने खालको एन्सर दिनुभएको छ। उहाँको कुरा सुन्दा पिएमएनसी ल्यान खेल्ने वा नखेल्ने सम्भावना करिब 50-50% जस्तो देखिन्छ, जसले अहिले अडियन्सहरूलाई निकै अन्यलमा पारेको छ र अब सबैको ध्यान ग्यान्टेको फाइनल डिसिजनतर्फ केन्द्रित हुनेछ। सो हामीले यहाँबाट बुझ्न सक्छौँ कि ग्यान्टे र हैटदामीको सिचुएसन अलमोस्ट सेम सेम नै रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। PMNC Nepal Spring 2026 LAN event यही अप्रिल 10 र 11 मा भक्तपुरको सानो ठेमी स्थित इन्फिनिटी लन्जमा हुने भएको छ, जहाँ इभेन्ट दिउँसोको 2 बजेदेखि सुरु हुनेछ। इनसाइड सिटिङ भने निकै लिमिटेड हुने भएकाले special pass first come first serve बेसिसमा दिइनेछ भने अधिकांश अडियन्सहरूका लागि बाहिर लाइभ स्क्रिनको पनि व्यवस्था गरिएको छ। टुर्नामेन्टमा प्रवेशका लागि भ्यालिड आइडी अनिवार्य हुने र काठमाडौँ भ्यालीभित्रका दर्शकहरूलाई प्रायोरिटी दिने जानकारी दिएको छ। साथै इनसाइड पास हुनेहरूले 1 बजेदेखि 1:30 बजेभित्र अनिवार्य रूपमा उपस्थित हुनुपर्ने र प्रत्येक व्यक्ति केवल एक दिनको लागि मात्र रजिस्टर गर्न पाउनेछ र दुवै दिन उपस्थित हुन पाउने अनुमति छैन। रजिस्ट्रेसन गरे पनि इनसाइड सिट कन्फर्म नहुने र फाइनल कन्फर्मेसन भने मेल वा नम्बर मार्फत मात्र आउने भएकाले दर्शकहरूले समयमै तयारी गर्नुपर्ने देखिएको छ। र तपाईँहरू पिएमएनसी नेपाल स्प्रिङको ल्यान इभेन्टमा आफ्नो पार्टिसिपेट गर्नुहुन्छ कि हुँदैन, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अमिन्ज स्पोर्ट्स र उनीहरूको सबै रजिस्टर्ड प्लेयरहरूलाई 2026 पिएमएनसी पीके स्प्रिङमा फेयर कम्पिटिसनको भावना भङ्ग गरेको कारण एक वर्षको ब्यान दिएको छ। स्पोर्ट्समा ट्रान्सपेरेन्सी, रेस्पेक्ट र ट्रु स्पोर्ट्सम्यानसिप कायम राख्न यस्तो निर्णय आवश्यक थियो। यो घटनाले सबै खेलाडीहरूलाई याद दिलाउँछ, सधैँ फेयर खेल्नुहोस्, मेहनतको कदर गर्नुहोस् र इन्टेग्रिटी कायम राख्नुहोस्। अब अर्को टपिकतर्फ लागौँ। डेल्टा हालै होरा स्पोर्ट्सका प्लेयरहरूसँग पब्जी खेल्न जोइन हुनुभएको देखिएको छ, जुन मैले व्यक्तिगत रूपमा पहिलो पटक देखिरहेको छु। यदि उहाँ पहिले पनि जोइन हुनुभएको थियो भने मुनि कमेन्ट्समा मलाई भन्न सक्नुहुनेछ। साथै डेल्टा जोइन हुँदा स्लिपी र हैटदामीले आफ्नो रियाक्सन कसरी दिनुभएको थियो, सो कुरा भने अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
ओपी प्लेयर आइसकेको छ हामीसँग खेल्न लागेको छ। हिजो जो आइडिया लागेको थियो, आज म्याच हाम्रो मुजी फ्र्यागर आइसकेछ।
आमामा। Ultimate with Nepal best player. Let's go, let's go.
All time best प्लेयर आइसकेछ केटा हो।
किन?
उफो, डेल्टा रहेछ दाइ आज यार।
होइन होला, खोइ म्याप कसले डाउनलोड गरेको छैन यार?
ला देखेको नरहेछ यामराजलाई।
म्यापै छैन त।
हाम्रो स्ट्रिममा त जहिले अनि के आउँछ दाइ स्पेसल।
नभएको।
मेरो होइन।
होइन होला, त्यस्तो चाहिँ होइन होला
ए, मेरोमा सानोको डाउनलोड छैन हो।
ल अनि त अनि।
डेली नयाँ नयाँ स्पेसल गेस्ट हो दाइ।
उता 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 होरा दाइले स्पेसल गेस्ट, यता चाहिँ अरू हो।
ओइ, स्टार्ट गर न, मेरोमा सानोक छैन।
अब अर्को टपिकतर्फ लागौँ। एकजना भ्युअर्सले PMNC हुँदैछ भन्दै PMNC कास्टिङको अफरबारे मिस्टर हेजुलाई क्वेसन गर्नुभएको थियो, जसमा मिस्टर हेजुले आफूलाई PMNC कास्टिङको मौका आउँछ कि आउँदैन भन्ने विषयमा निकै हम्बल र स्ट्रेट तरिकाले जवाफ दिनुभएको छ। सो उहाँले के भन्नुभएको रहेछ सो कुरा अगाडि सुन्न सक्नुहुनेछ।
PMNC LAN हुँदैछ, अब कास्टिङमा अफर आउँछ कि नै देखेर म कास्टिङ आउँदैन केटा, कास्टिङमा त कसरी आउँछ अफर यार। अहिले बिचरा अहिले पब्जी नै यस्तो डाउन भइरहेको बेला होइन, त्यतिखेर त अब पिकमा थियो होइन, मैले कास्टिङ गर्न त बेला त पिकमा थियो अनि they can experiment होइन, अलिकति पैसा पनि अलिकति फालाफाल थियो होला उनीहरूलाई, त्यही भएर मलाई बोलायो अनि एक्सपेरिमेन्टलाई बोलायो। सक्यो त एक्सपेरिमेन्ट, अबदेखि सक्यो, यिनीहरूलाई एक्सपेरिमेन्ट गर्दैन अब गेममा त एक्सपेरिमेन्ट गर्दैन, त्यही मेटा सर्ट गर्न एफको मेटा अझै पनि चलिरहेको छ भने यहाँ गर्दैन केटा, पैसा छैन उनीहरूसँग अनि त्यस्तो पैसा इन्भेस्ट गर्दैन, त्यही माथि स्पेसली इन साउथ एसियाको रिजनमा।
अब अर्को टपिकतर्फ लागौँ। डेल्टाले हालै आफ्नो टिम HLX को इन्टरभ्यूमा HLX को PMNC को जर्नीबारे छोटो र मिठो भनाइराख्नु भएको थियो। डेल्टाले आफ्नो अनुभव र टिमको सङ्घर्षका बारेमा बोल्नु भएको कुरा तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ र अन्तिममा ट्रिक्सले पनि के भनेका रहेछन् त्यो कुरा पनि अगाडि सुन्न सक्नुहुनेछ।
हजुरको टुर्नामेन्टमा जर्नी चाहिँ कस्तो भइरहेको छ?
टुर्नामेन्टमा हामी क्वालिफायर्समा चाहिँ एकदम राम्रो खेलेको थियौँ, सबै ग्रुपमा हामी टप गरेर आएको थियौँ, तर सेमी फाइनलमा चाहिँ हामी हल्का लडखडायौँ र हाम्रो त्यस्तो साह्रो गेम राम्रो थिएन। अब फाइनल्समा चाहिँ हामी अवश्य राम्रो खेल्नेछौँ।
भएको चाहिँ मेरो दाइ र दिदी हुनुहुन्छ। दाइ र दिदीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ र म यहाँसम्म आएको छु।
अब अर्को टपिकतर्फ लागौँ। एम्पेयर नेपाल सिजन 1 को ग्रान्ड फाइनलमा DRS गेमिङले पर्फर्मेन्सको प्रभुत्व देखाएका छन्, जहाँ टप फ्र्यागरको लिस्टमा #1 DRS साइक्लोनले 31 एलिमिनेसन, #2 DRS फ्र्यागले 26 एलिमिनेसन र #3 DRS एक्जाम्पियलले 24 एलिमिनेसन गरेका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा #1 DRS गेमिङले 142 पोइन्टसहित च्याम्पियन बन्न सफल भएको छ। दोस्रो स्थानमा रोयल ड्रागन स्पोर्ट्स, तेस्रोमा युनको जुट्टी, चौथोमा फोर्थ डेथ मेसिन, #11मा टिटुके स्पोर्ट्स र #12मा HLX परेका छन्। अब अर्को टपिकतर्फ लागौँ। गर्ल्स लाइनअपबाट सोल्टी स्क्वाडले बुलबुल र अर्पुलाई अफिसियल्ली फेयरवेल दिएको छ भने बाजुलाई अफिसियल्ली welcome गरेको छ। यसले टिमको नयाँ प्लान र बदलिँदो रोस्टरलाई दर्शाउँछ, जहाँ नयाँ खेलाडीहरूलाई अवसर दिँदै पुराना खेलाडीहरूलाई सम्मानपूर्वक बिदाई दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्सले आफ्ना नयाँ CEO ओनरलाई स्वागत गरेको छ, जसले टिमको भविष्यमा ठुलो योगदान दिने आशा राखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMNC Nepal, Mongolia र अफगानिस्तानका फाइनलिस्ट टिमहरूलाई तपाईँहरूले भिडियोलाई ध्यानपूर्वक पज गरेर हेर्न सक्नुहुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।